हिजै प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक बोलाउँदा धेरैले सुधन गुरुङको राजीनामा आउने र सम्भवतः हिजोकै बैठकबाट नयाँ गृहमन्त्रीको नाम सिफारिस हुने अनुमान गरेका थिए। तर आज मात्रै सुधनले राजीनामा दिए। हिजो भने उनी आफूमाथि उठेका प्रश्नको जवाफसहित कहिले प्रधानमन्त्री बालेन कहाँ त कहिले सभापति रवि लामिछानेकोमा धाइरहेका देखिए। तर जे गरे पनि उनको पद बाँकी रहेन। यद्यपि गुरुङले पदबाट राजीनामा दिनु अघि बालेन र रवि लामिछानेबीच मौखिक समझदारी भएको खुलेको छ। सम्पत्ति शुद्धिकरणको कसुर भोगिरहेका व्यवसायी दीपक भट्ट समूहको लगानी भएको लघु बीमा कम्पनीको सेयर धनीमा सुधन समेत रहेको तथ्य खुलेको थियो। भट्ट प्रकरणमा जोडिएका अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने विषयमा प्रधानमन्त्री बालेन, रासोपा सभापति लामिछाने र सुधनबीच छलफल भएको थियो। प्रधानमन्त्री र सभापतिलाई आफ्नो सेयर लागतको बारेमा सुधनले स्पष्टीकरण समेत दिएका थिए। तर भट्टसँग जोडिएको अन्य व्यक्तिहरूमाथि पनि छानबिन गर्नुपर्ने निष्कर्ष निकालियो। त्यसका लागि गृहमन्त्री राजीनामा दिन तयार भएका हुन्। तर यसबीच गुरुङले सभापति लामिछानेलाई दिनमै 2-3 पटकसम्म भेट्न जाने गरेको खुलेको छ। दैनिक कामको ब्रिफिङ लामिछानेलाई सुनाउँदै आएका उनले पछिल्लो विवादसँगै दौडधुप झनै तीव्र पारेका थिए। निरन्तर लामिछानेसँगै भेटघाट गरिरहेका उनले प्रधानमन्त्री बालेन शाहसँग पनि लगातार भेट गरेका थिए। प्रधानमन्त्री शाहले पनि राजीनामा दिन सुझाव दिएपछि उनले राजीनामा दिएका हुन्। प्रधानमन्त्रीसँगको छलफलपछि उनले राजीनामा बुझाएर निस्किएका थिए। यता गुरुङको राजीनामा लगत्तै प्रधानमन्त्री बालेनले भने सुरक्षा संगठन प्रमुखहरूलाई सिंहदरबार बोलाएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगेका थिए। मन्त्री पदबाट राजीनामा दिनु अघि प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सुधन गुरुङ बीच पनि भेट भएको थियो। राजीनामा लगत्तै प्रधानमन्त्री बालेनले पनि सुरक्षा संगठन प्रमुखहरूलाई भेटका लागि सिंहदरबार बोलाएका हुन्। गएको भदौ 23 र 24 गतेको जेएनजी प्रदर्शनदेखि चर्चाको शिखरमा पुगेका सुधन त्यति बेलादेखि नै विवादको केन्द्रमा छन्। जेएनजी प्रदर्शनको मुख्य भूमिकामा नरहेका सुधनमाथि प्रदर्शन नै हाइज्याक गरेको आरोप लाग्दै आएको छ। जेएनजी आन्दोलनपछि नेपाली सेनासँगको वार्तामा भने उनी अग्रभागमा देखिएदेखि नै विवादित बनेका हुन्। आन्दोलनको समयमा उनी आफैले हामी नेपाल संस्थाबाट आफू प्रदर्शनमा उत्रिएका जेएनजीलाई पानी मात्रै बाँड्न गएको भन्दै दिएको अभिव्यक्ति भाइरल समेत भएको थियो। जेएनजी प्रदर्शनपछि सुधन गुरुङले दिएका केही अभिव्यक्तिले पनि उनलाई विवादमा तानेको थियो। जेएनजी प्रदर्शनपछि उनले एक सार्वजनिक कार्यक्रममै संविधान फाल्ने कि नफाल्ने दोधारमा छु भनेर दिएको टिप्पणीले पनि उनको आलोचना भएको थियो। यता मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणहरूमध्ये उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उनको आम्दानी नै शङ्काको घेरामा पर्यो। गोर्खामा जन्मिएका गुरुङले आफ्नो सम्पत्ति विवरणमा 80 तोला सुनदेखि धनकुटादेखि चितवन र गोर्खाको जग्गा जमिन सार्वजनिक गरेका थिए। उनीमाथि त्यति धेरै सम्पत्ति कसरी आर्जन भयो भन्ने प्रश्न उठेको थियो। यद्यपि मन्त्री गुरुङले आफूले जग्गाकै कारोबार र सेयर लगानीबाट सम्पत्ति आर्जन गरेको बताएका छन्। तर सम्पत्ति विवरणमाथि उठेको प्रश्नबारे सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेको एउटा पोस्टले उनलाई झन विवादित बनायो। उनले लेखेका थिए, तिमी जन्मदै गरिब जन्मिनु त्यो तिम्रो गल्ती होइन, तर तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो। यो टिप्पणीपछि जेएनजी पुस्ताले नै गरिब हुनुलाई नै अपराध मान्न खोजिएको भन्दै उनलाई आफ्नो भनाई सच्याउन अपिल गरेका थिए। उता पोखरामा नदी र तालको मापदण्डमा परेका जग्गा लिजमा दिएको विषयले समेत उनलाई विवादमा तानियो। अर्कातर्फ गृहमन्त्री बनेको दोस्रो दिन चैत 14 गतेदेखि नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिएर चर्चा बटुले। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको पक्राउ पुर्जी समेत मन्त्री गुरुङले आफ्नो फेसबुक मार्फत नै सार्वजनिक गरेका थिए। पछिल्लो समय उनी आबद्ध संस्था हामी नेपाल र उनको व्यक्तिगत खातामा भएको ट्रान्ज्याक्सन प्रमाणित हुन नसक्ने भन्दै आलोचना भएको थियो। उनको खातामा जम्मा भएको रकमको स्रोतका बारेमा खोजी भएको थियो। यता सुदनको बहिर्गमनसँगै अब गृहमन्त्री को बन्ला भन्नेमा धेरैको ध्यान केन्द्रित भएको छ। यसअघि सुदनसँगै गृहमन्त्रीमा डोल प्रसाद अर्याल, जो अहिले सभामुख बनिसकेका छन्, उनको सहित सुनिल लम्साल, जो हाल भौतिक पूर्वाधार विकास मन्त्री भएका छन्, दुवैको चर्चा थियो। यता सामाजिक सञ्जालतिर भने बालेनले राजु पाण्डेलाई गृहमन्त्री बनाउन सक्ने चर्चा थियो। अब फेरि गुरुङले राजीनामा दिएपछि रास्वपाबाट नयाँ गृहमन्त्री को बन्ला भन्नेमा चासो बढेको छ। यसमा पार्टी महामन्त्री कवीन्द्र बुर्लाकोटी गृहमन्त्री बन्ने बलियो सम्भावना रहेको एउटा नाम हो। सभापति लामिछाने निकट रहेका बुर्लाकोटी संस्थापक नेता हुन्। यस्तै गृहमन्त्री सचिवालय सदस्य दीपक बोहरा र प्रवक्ता मनिष झाले पनि दावी गरेको बताइएको छ। तर सहमति भएको खण्डमा गृहमन्त्रीमा कवीन्द्रको सम्भावना बलियो छ। तर दीपक र मनिषले पनि दावी गरेका छन्।
यद्यपि सहमति नभएमा यी बाहेक अन्य पनि आउन सक्छन्। उता सुदन गुरुङकै विषयमा प्रधानमन्त्री र सभापतिबीच सोमबार राति छलफल समेत भएको थियो। बुधबार बिहान प्रधानमन्त्रीसँग भेट गरेपछि गुरुङले पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। पार्टीले पनि कारवाहीको लागि प्रधानमन्त्रीसँग सिफारिस गर्ने भन्दा पनि नैतिकताका आधारमा राजीनामा आओस् भन्ने चाहना राखेको थियो। तर सुदन जति दिन कुर्सीमा रहे चर्चाको चुलीमै रहे। एक त उनको सामाजिक सञ्जालका स्ट्याटसहरूले तरङ्ग ल्याइरहे, अर्को उनको निजी कारण र अर्को हाई प्रोफाइलहरूको धरपकडले उनी चर्चामै रहे। गुरुङले आफूले पक्राउ गराएका उच्च पदस्थ तथा व्यापारीहरूको गणना पनि आफ्नो फेसबुकमा गर्दै आएका थिए। उनको निर्देशनमा ओली लेखकसहित दीपक खड्का, काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, व्यापारी शङ्कर अग्रवाल, उनका छोरा प्रदेश सांसद रेखा शर्मा र दीपक भट्ट समातिए। धेरै रिहा पनि भइसके। सुलभ र भट्ट मात्रै हिरासतमा छन्, तर उनीहरूको हिरासत बसाई गृहमन्त्री गुरुङकै लागि महँगो साबित भयो। दीपक भट्टमाथिको अनुसन्धानमा गुरुङ पनि जोडिए। अन्तत उनी बुधबार दिउँसो राजीनामा दिन बाध्य भए, तर उनले नैतिकताको आधारमा राजीनामा दिएको जनाएका छन्। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो, गुरुङले भनेका छन्। उनले आफ्ना लागि पदभन्दा ठूलो नैतिकता भएको बताएका छन्। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन, उनले भनेका छन्। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेएनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। आफ्नो सेयरको विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई गम्भीर रूपमा लिएको उनले जनाएका छन्। आफूले नैतिक जिम्मेवारी निर्वाह गरेको बताएका उनले अरूलाई पनि सत्यको बाटोमा उभिन आग्रह गरेका छन्।